भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि 45 वर्षसम्म गरेको धर्मदेशना पश्चात प्राणी हितका लागि गरेका हजारौं कामहरूमध्ये संसारभर गरेका उत्कृष्ट आठवटा कामहरूको सम्झनाका लागि जुन जुन ठाउँमा काम गर्नुभएको थियो त्यही त्यही ठाउँमा चैत्यको निर्माण गरिएको थियो। तर अहिले धादिङ जिल्लाको सेमजोङ गाउँ विकास समिति वडा नम्बर 1 मा ती आठवटै ठाउँहरूको माटो मिसाएर एकै ठाउँमा महाअष्ट चैत्यको निर्माण गरेपछि भने नेपालमा बौद्ध धर्मावलम्बीहरूका लागि नयाँ गन्तव्य थपिएको छ। यी अष्ट चैत्यहरूमा बुद्धको वस्तुहरू मिसाएकाले साक्षात बुद्धको दर्शन गरे बराबरको पुण्य मिल्ने बौद्ध धर्ममा नै विद्यावारिधि गर्नुभएका खेम्पो पेम्बा सम्बाले बताउनुभयो।
हजुर, यो भगवान बुद्धले अब जब उहाँले बुद्धत्व पश्चात उहाँले 45 वर्षसम्म अनि धर्मदेशना गर्नुभयो र उहाँको जन्मदेखि लिएर महापरिनिर्वाणसम्मको जुन हरेक कार्यहरू उहाँको त्यत्तिकै एकदम महत्त्वपूर्ण छ र हरेक अवस्थामा उहाँले प्राणी हितको निमित्त कार्य गर्नुभएको छ र पनि त्यो मध्ये भित्रबाट विशेष गरेर उहाँले एउटा विशेष विशेष कार्य गर्नुभएको 8वटा स्थानहरू छ, जहाँ चाहिँ 8वटा चैत्यहरू निर्माण गरिएको छ। त्यो चाहिँ जुन चैत्यलाई चाहिँ एउटा के मानिन्छ त भन्दाखेरि बुद्धको काया वाका चित्त मध्येबाट चित्तको प्रतीक मानिन्छ यो चैत्यलाई, जसमध्येबाट त्यो 8वटा चैत्य चाहिँ आज यहाँ निर्माण भएको छ। र यसमा विशेष ऊ चाहिँ के छ त भन्दाखेरि त्यो 8वटाको एउटा स्तूपको, त्यो 8वटा मूल मूल स्थानहरूको एउटा भनौँ न एउटा प्रसाद जस्तो त्यहाँको एउटा 8वटा चैत्यको अनि जुन एउटा माटोहरू चाहिँ मैले कलेक्सन गरेको थियो, जुन यो ऊभित्र त्यो 8वटा चैत्यको ऊहरू चाहिँ यहाँ लगाइएको छ।
विक्रम सम्वत 2060 सालदेखि वाकाराह क्षेत्रमा ज्यम्पल दोर्जे डुबखाम योगाश्रम गुम्बा र बौद्ध पाठशालाको निर्माण पश्चात अहिले विश्व शान्ति र नेपाल राष्ट्रको कल्याणका लागि यी अष्ट चैत्यहरूको एकै ठाउँमा निर्माण गरिएको अष्ट चैत्य निर्माण समितिका संयोजक धनसुर वाइबाले बताउनुभयो।
यसमा चाहिँ तपाईँको विश्वमा शान्ति होस्, नेपाल राष्ट्रको कल्याण होस्, सम्पूर्ण प्राणीको उद्धार होस् भन्ने हेतुले यो नेपाल आयुष्वादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घले 2065 सालदेखि यो छुर्तेन निर्माण गर्न सुरु गरेको।
बुद्धका वस्तुहरू समावेश गरेर बनाएका यस्ता अष्टचैत्यहरूको एकसाथ दर्शन गरे प्राणी जगतले चट्याङ, भुइँचालो र प्राकृतिक प्रकोपहरूको विपत्ति खेप्न नपर्ने तथा कल्प कल्पसम्मको पाप पखालिने धार्मिक विश्वास रहेको इलामदेखि चैत्य दर्शन गर्नका लागि आएका बौद्धमार्गी लाङदोर्जे लामाले बताउनुभयो।
छोतेन चाहिँ हाम्रो आठवटा छोतेनहरू छन्, जहाँ कि अष्टभयाको छोतेनहरू हुन् र कि हाम्रो चाहिँ रोग व्यथा नलागोस्, हामी अनिकालले नछुयोस्, जहाँ कि हामी रोग व्यथाबाट चाहिँ हामी दबाईको कमबाट हामी मर्न नपरोस् है, र हामी अनिकालमा फसेर कुनै पनि अन्न पानीको दुःख नलागोस् र हामीलाई कुनै चट्याङको भयहरू नहोस् र कि भुइँचालोको भयहरू नहोस् र हावापानीको भयहरू नहोस् भनेर चाहिँ हामीले यो आठवटा छोतेनहरू निर्माण गरेका छौँ, आठ भयाको, अष्ट भयाको। र यो घुम्दाखेरि चाहिँ हामीले यो कल्पदेखि लगायत कल्प कल्पदेखिको पापहरू प्रायश्चित गरेर त्यस्तो अष्ट भएको दुःखबाट चाहिँ हामी मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने एउटा धार्मिक र बौद्ध मार्गीहरूको यो भएको कारणले गर्दाखेरि पनि हामीले यो छोतेन निर्माण गुरुहरूले गर्नुभयो। यसलाई चाहिँ हामीले दर्शन र परिक्रमा गर्नका लागि चाहिँ हामी चारजनाको टोली चाहिँ इलामको लक्ष्मीपुर गाविस वार्ड नम्बर 2बाट चाहिँ हामी यता आइपुगेका छौँ।
दोस्रो नमोबुद्ध पर्यटकीय क्षेत्र बनाउने योजनाका साथ भौतिक पूर्वाधारहरू बनाइरहेको सङ्घलाई गाउँ विकास समिति, जिल्ला विकास समिति र trekking agencies association of Nepal टानले पनि सहयोग गर्ने बताइसकेको छ। यदि योजनाले पूर्णता पाउन सकेको खण्डमा सेमजोङको वाकाराह क्षेत्र लुम्बिनी पश्चात बौद्ध धर्मावलम्बीहरूको ठूलो र पवित्र तीर्थस्थल त बन्ने नै छ, पर्यटकीय हिसाबले समग्र जिल्लाको विकासले पनि फड्को मार्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मनिष दुवाडी, सेमजोङ, धादिङ।